कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 38 दिन पुरा गरेर आज 39 दिनमा पाइला टेकेको छ।
यस,
आज 39औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी मङ्सिरको 7 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र तेल भिसाले बक्स अफिसमा 15 दिन पुरा गरेर आज 16 दिनमा पाइला टेकेको छ। आज 16औं दिनसम्म आइपुग्दा यो चलचित्र अब पतन हुने अवस्थामा पुगिसकेको छ। यसले कति कमायो त हिजोको दिनसम्म आइपुग्दा, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी गएको बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पुष्पा 2 अल्लु अर्जुन अनि रश्मिका मन्दनाले कतिको धमाका मचाएका छन् त, यो चलचित्रले नेपालमा कति कमाउन सफल भयो र वर्ल्ड वाइड रूपमा कति कमाएको छ, इन्डियामा कति कमायो, यी सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा हामी तपाईँलाई दिनेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा है।
ओके सर,
पूर्णबहादुरको सारङ्गीले के हो आज धमाका मचाउँछ भन्ने हल्ला छ, के छ सर, मचाउला त?
यस्तो हो कि सर, पूर्णबहादुरको सारङ्गी भनेको लामो रेसको घोडा हो है।
ल
कस्तो रेसको घोडा अरे?
लामो
लामो रेसको घोडा हो। किनभने यो चलचित्रलाई चाहे पुष्पा आओस्, चाहे बाहुबली आओस्, चाहे अल्लु आओस्, चाहे आलु आओस्, मतलब भएन, जोसुकै आए पनि यो चलचित्रले धमाका मचाउन छोडेको छैन। हुन त सो घटेको चाहिँ छ, तर पनि जति सो पाएको छ नि, कस्तो व्यापार गरेको छ थाहा छ?
कस्तो?
हाउसफुलको व्यापार गरिरहेको छ पूर्णबहादुरको सारङ्गीले। सारङ्गी थोत्रो भयो, सारङ्गीको रेटाइ धेरै भयो, अब यो मिल्किनुपर्छ भनी सोच्नु भएको छ भने त्यस्तो हुनेवाला छैन।
छैन।
तपाईँहरूको सपना त्यो पुरा हुँदैन। सारङ्गीले अझै पनि नेपाल खानै पक्का छ, अझै पनि तल्का पिट्छ यो चलचित्रले। लामो रेसको घोडा हो यो, यति चाहिँ भन्न सकिन्छ।
भनेपछि अल्लुसँग भिड्ने एउटै माइकालाल हुन् विजय बराल, होइन?
हो, अल्लुसँग भिड्ने माइकालाल भनेको चाहिँ विजय बराल हुन्। र हुन त अल्लु अर्जुनको चलचित्र पुष्पा 2 को त अब कलेक्सन त नेक्स्ट लेभलकै छ, त्यसको बारेमा त हामी चर्चा गरि नै हाल्छौँ। तर अब अन्य चलचित्रहरूको पतन भएको अवस्थामा विशेष गरी रसोदीर्घ के भयो, रसोदीर्घ त पुरै त्यसलाई त घोक्र्याएर निकाल्यो नि त होइन, पुरै मिल्क्यायो नि त होइन।
पतन भयो नि, निकाल्यो नि त, निकाल्यो फ्याँक्यो।
हो, त्यस्तो अवस्था छ। 10 करोड 60 लाखको कलेक्सन गर्यो, त्यही हो होइन, त्यहाँभन्दा अब त्यसको बढ्न सक्ने सम्भावना छ त छैन।
छैन।
भने यस्तो अवस्थामा चाहिँ पूर्णबहादुरको सारङ्गी एउटा यस्तो चलचित्र हो जसले टिकेर व्यापार गरिरहेको अवस्था छ सर।
सही हो, सही हो। अनि कति कमाइ गरे त सर यसले?
पूर्णबहादुरको सारङ्गी चलचित्रको कमाइको विषयमा चर्चा गऱ्यो भने हिजोको दिनमा पनि करिब करिब 10 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ भने आज शनिबार असली धमाका मचिनेवाला छ। आजको दिनमा यो चलचित्रले 20-25 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ, किनभने राम्रै लगभग अकुपेन्सी देखिएको छ आज र धमाका हाउसफुलको व्यापार गर्छ आजको दिनमा। र टोटल कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले 49 करोड 30 लाख बराबरको कलेक्सनलाई पुरा गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब चाँडै 50 करोडको आँकडा पनि यो चलचित्रले पुरा गर्छ, पक्का पक्की भन्न सकिन्छ। र नेपालको सबैभन्दा बब्बर शेर, सबैभन्दा बढी इतिहास रच्न सफल, एउटा ठुलो साम्राज्य खडा गर्न सफल चलचित्र बन्छ पूर्णबहादुरको सारङ्गी, यसमा कुनै पनि दुई मत छैन।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र तेल भिसाको बारेमा है।
हजुर हजुर,
तेल भिसा पनि पतनको अवस्थामा पुग्यो भनी सुन्नमा आएको छ सर, के छ, पतन होला कि जाग्ला त यो?
यस्तो भयो कि सर, यो जब पुष्पा 2 आयो नि, पुष्पा 2 एउटा कस्तो भने तपाईँको यस्तो चलचित्र आयो कि यसले डुबाइदियो कि नेपाली चलचित्रहरूलाई।
ल दुबई
अहिले नेपाली चलचित्रहरूलाई तित्तर बित्तर पारिदिएको छ कि यो चलचित्रले।
ल
हुन पनि हाइप पनि फेरि त्यस्तै छ फेरि यसको, जतिसुकै जेसुकै भने पनि पुष्पा 2 हेर्न मान्छे छोडेकै छैनन्।
मदन छैन नि।
3Dमा त्यस्तै टिकट बिकेको छ। यस्तो अवस्था छ भने यो अवस्थामा तेल भिसाको पनि अहिले एकदमै नाजुक अवस्था देखिएको छ। तेल भिसाले कता कता 5-6 वटा सो पाएको छ नेपालभरि होइन। अनि यति सोमा पनि फेरि अकुपेन्सी र तपाईँको बुकिङ फेरि देख्न सकिएको छैन, खासै देखिएको छैन। भनेपछि यो चलचित्रलाई केही लाख कमाउनु पनि गाह्रो भएको अवस्था देखिएको छ। यो चलचित्रले हिजोको दिनमा पनि करिब करिब 2 लाख बराबरको कलेक्सन गरेको होला भनेर अनुमान लगाइएको छ, धेरै गरे। र हिजोको दिन चाहिँ यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड लगभग लगभग 55देखि 60 लाखको वरिपरि नै रहेको चाहिँ अनुमान लगाइएको छ। जे होस्, अब यो चलचित्रको पनि life time box office collection भनेको 3.5 करोडभन्दा माथि होइन, अब लगभग 4 करोडभन्दा तलै रहने देखिएको छ life time box office collection.
त्यहाँभन्दा माथि जान्छ।
4 crore कटाउन त यो चलचित्र हम्मे हम्मे ऐया ऐया आत्तु आत्तु देखिएको छ सर।
सही हो, सही हो, सही हो, सही हो। अनि यो चलचित्र अब सफल हुन भनेपछि अब असम्भव पनि छैन सर।
होइन, नेपालको बक्स अफिस कलेक्सनमा त यो लगभग लगभग फ्लप नै भयो भन्दा पनि हुन्छ। अब वर्ल्ड वाइड कलेक्सन यताउता गरेर विदेशमा चलाएर ओभरसिज राइटहरू बेचेर यताउता गरेर जस चलचित्र हिट हुन पनि सक्छ, त्यो हिसाबले चाहिँ भन्न सकिन्न। तर नेपालको बक्स अफिस कलेक्सनमा चाहिँ यो असफल नै भयो भन्न सकिन्छ।
हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र पुष्पा 2 को है।
ओके सर,
अनि के छ सर, अल्लु अर्जुनको धमाका कस्तो छ नेपालमा होइन, यसले कतिको धमाका मचाइरहेको छ यसो भनिदिनुहोस्।
यस्तो हो के पुष्पाको नेसनल सम्झा क्या इन्टरनेसनल है भन्ने छ नि डाइलग, यो डाइलग अहिले चरितार्थ भएको छ कि इन्टरनेसनल रूपमा कडा हानेको कि भारत त हल्लाएको छ, भारतमा त तपाईँको यस्तो हल्लाएको छ कि भारत होइन, अहिले भारतमा गल्ली गल्लीमा चाहिँ पुष्पाकै चर्चा छ कि।
हो, नेपालमा पनि धमाका मचाएको छ नि त होइन।
इभन पुष्पा फिल्म हेर्नको लागि पुरै पुष्पा जस्तै ड्रेस लगाएर तपाईँले देख्नुभएको थियो नि, पुरै त्यस्तै माताको जस्तो ड्रेस लगाएर फ्यानहरू पुरा हलमा गएन कि त्यस्तै डेन्जर भयो नि त इन्डियामा त पुष्पाले त आगै बाले है।
है
बलिउडका कतिपय कलाकारहरूले त होइन विरोध पनि गरेका थिए अरे पुष्पा फिल्मलाई चल्न न यत्रो धेरै सोधियो भनेर होइन।
थिए नि।
अब त्यो हुँदाहुँदै पनि जतिसुकै जे भए पनि पुष्पाले आतङ्क मचाउन छोडेको छैन इन्डियामा, रेकर्ड तोड कमाइहालेको छ होइन। आरआरआरको रेकर्डलाई नै ब्रेक गरेको छ, बाहुबलीको रेकर्ड त सोझै ब्रेक भयो, टोटल कलेक्सनको रेकर्ड त ब्रेक अब सायद गर्न गाह्रो होला, आफ्नो ठाउँमा छ बाहुबलीको, तर first day box office collection सबैभन्दा बढी गरेको भनेको आरआरआर मुभी थियो नि त, त्यसको रेकर्डलाई पनि ब्रेक गर्यो। यसको बारेमा त मैले छुट्टै हिजो पनि भनेको थिएँ होइन। जे होस्, यो चलचित्रले वर्ल्ड वाइडमा चाहिँ फर्स्ट डेमा कति 282 करोडभन्दा माथि, कता कता फेरि 290 91 करोड पनि भनिएको छ होइन। जे होस् 250देखि 290 करोडसम्मको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ वर्ल्ड वाइडमा फर्स्ट डेमा, जुन चाहिँ यता आरआरआरको 223 करोड भएको थियो रिलिजको फर्स्ट डेमा कलेक्सन है, त्यो कलेक्सनलाई चाहिँ यसले ब्रेक गरेको छ, त्यसको रेकर्ड ब्रेक गरेको थियो। अब दोस्रो दिनको कलेक्सन सहित चाहिँ यो चलचित्रले लगभग लगभग वर्ल्ड वाइड रूपमा 400देखि 450 करोड कमाएको चाहिँ हामीले रिपोर्ट प्राप्त गरेका छौँ पुष्पा 2 चलचित्रले वर्ल्ड वाइड कलेक्सन सहित है, सबै देशको कलेक्सन सहित चाहिँ कता कता 417 भनिएको छ, कता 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 425 भनिएको छ, यसरी अलि फरक फरक डाटा डेभिएसन देखिएको छ। त्यो हिसाबले चाहिँ हामीले के लिन सकिन्छ भने 400देखि 450 करोडसम्मको कलेक्सन चाहिँ यसले वर्ल्ड वाइड रूपमा गर्यो दुई दिनमा। र त्यसपछि अब नेट इन्डियामा कति गर्यो त्यसको बारेमा चर्चा गरौँ। भारतमा यो चलचित्रले 175 करोड कमाएको थियो रिलिजको फर्स्ट दिनमा। हुन त अझै त्यो प्रिभ्यू सहित के पेड प्रिभ्यू सहित त 10 करोड अझै जोडिएको हो रे भन्ने सुनिएको छ होइन। खास 165 करोड हो अनि पेड प्रिभ्यू 10 करोड जोडेर चाहिँ 175 करोड हो भनिएको छ। जस 175 करोड यसले कमायो रिलिजको पहिलो दिनमा। त्यसपछि रिलिजको दोस्रो दिन यानि कि हिजोको दिन शुक्रबारको दिन यो चलचित्रले करिब 90 करोड बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसरी यो चलचित्रले इन्डियामा भारतभित्र चाहिँ भारतको कलेक्सनलाई हेर्ने हो भने यो चलचित्रले 265 करोडभन्दा माथि कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसरी भारत पनि भयो, वर्ल्ड वाइड पनि भयो। अब नेपालमा के छ हेरौँ है त।
अब नेपालमा
नेपालमा यो चलचित्रले हामीले रिलिजको पहिलो दिनमा यसले लगभग लगभग 5 करोड कमाएको होला भनेर अनुमान लगाएका थियौँ, किनभने 591वटा सो पाएको छ अनि
अब हो त नि। अब 460 65वटा सो पाउँदा यता अब पूर्णबहादुरको सारङ्गीले लगभग कति कमा थियो, 389, लगभग 4 करोड भनौँ न होइन, 4 करोडको हाराहारीमा कमा थियो।
89 लाख।
अब यसले त 5 करोड त पक्का पक्की कमाउँछ भनेको फेरि अब अलिकति हो त, कति महँगो छ।
त्यही माथि 3Dको टिकट हेर्नु न कति हुन्छ, 500 रुपियाँभन्दा बढी हुन्छ 3Dको टिकटको प्राइस होइन। 3Dको टिकट सहित त 3Dमा पनि हाउसफुल थियो नि त। त्यो हिसाबले यो चलचित्रले 5 करोडभन्दा माथि कमाउनु पर्ने चाहिँ हो, यत्तिकै त्यो त लाटोले पनि बुझ्न सक्छ त्यो हिसाब। तर अब रिपोर्ट चाहिँ फेरि 4 करोडको आएको छ है। रिलिजको पहिलो दिन यो चलचित्रले 4 करोड कलेक्सन गर्यो भनेर रिपोर्ट आएको छ। त्यो हिसाबले अब जे रिपोर्ट आयो त्यसैलाई हामीले भनौँ 4 करोडको यसले रिलिजको पहिलो दिन कलेक्सन गर्यो र दोस्रो दिन यानि कि हिजो शुक्रबारको दिन पनि यो चलचित्रले करिब 3.5देखि 4 करोड कमाएको रिपोर्ट प्राप्त भएको छ। दोस्रो दिन पनि हाउसफुलको व्यापार गरेको थियो। यसरी दुई दिनमा यो चलचित्रले नेपालभित्र 8 करोडको व्यापार गरेको छ। र आज शनिबार त ओ हो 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 पुष्पाले त यस्तो धुलो उडाउनेवाला छ नि, पुरै काठमाडौँको धुलो त के हो र सर होइन, त्योभन्दा बढी धुलो चाहिँ पुष्पा 2 उडाउनेवाला छ, यस्तो देखिएको छ अवस्था होइन। भनेपछि अब आजको सहित चाहिँ यो चलचित्रको कलेक्सनको बारेमा चर्चा गर्ने भने लगभग लगभग 12देखि 13 करोडसम्म रहन सक्ने अनुमान लगाएको छ आजको दिनसहित गरेर 3 दिनमा। भनेपछि कुन लेभलको क्रेज छ नेपालमा हेर्नुहोस् त। यही हिसाबले जाने हो भने यो चलचित्र रेकर्ड तोड कमाइ चाहिँ गर्छ, तर पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड गर्छ है भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। किनभने साउथ इन्डियन फिल्म, बलिउड फिल्महरूको क्रेज भनेको त्यो हप्ता दिन हो, तपाईँको त्यहाँ पनि सेलाइहाल्छ, ऊ तात्न पनि छिटै तात्छ, सेलाउन पनि छिटै सेलाउँछ यो साउथ इन्डियन फिल्म, इन्डियन फिल्महरू चाहिँ। किनभने यिनीहरूको फ्यान बेस भनेको छुट्टै छ, अहिले युवा पुस्ताहरू मात्रै हो, अनि विशेष गरी हिन्दी फिल्महरू, साउथ इन्डियन फिल्महरू हेर्ने पुस्ताहरू मात्रै हो। तर बच्चादेखि बुढा होइन, गाउँ गाउँका चाहिँ अब मान्छेहरू होइन सबै त आउँदैन नि त यो फिल्म हेर्नको लागि त। हो त्यो हिसाबले चाहिँ पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्न त सक्दैन यो चलचित्रले, त्यति चाहिँ भन्न सकिन्छ। तर नेपालको दोस्रो सबैभन्दा बढी कलेक्सन गर्ने फिल्म चाहिँ बन्न सक्ने सम्भावना देखिएको छ पुष्पा 2 चलचित्र।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँले आज कुन चलचित्र हेरिरहनु भयो, पुष्पा अथवा तेलभिसा अथवा पूर्णबहादुरको सारङ्गी, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। पुष्पा 2 चलचित्रको रिभ्यू भिडियो हामीले बनाएका छौँ, हेर्नु भएको छैन भने हेर्न पनि नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.